Hello guys, welcome to my vlog होइन। आज चाहिँ हामी स्पेसल दामी गर्न जाँदैछौँ। त्यहाँ भनेको चाहिँ आज साबिङ र म मात्रै। अनि म जाँदैछु यता घरबाट, साबिङ आउँदैछ विराटनगरबाट। अनि अब हामी चाहिँ त्यहाँ गएर, हामी जाने भनेको बाघझोडामा हो। त्यहाँ गएर चाहिँ फुल्ली मस्ती गर्नेवाला छौँ हामी। अनि भनेको अब यस्तो विशेष अवसर चाहिँ केही होइन, अब यत्तिकै भेटघाट हो होइन। 11 years of friendship meetup हो। अनि हामी गएर चाहिँ यसो क्वालिटी टाइम स्पेन्ड गर्ने, रमाइलो गर्ने हो। सो त्यहाँ स्टे ट्युन है त, हामी त्यहाँ गएर के के गर्छौँ भनेर सब देखाउँछौँ। ल म आइपुगेँ खोर्सानी, भन्न पनि पर्दैन होला, तर म आइपुगेँ। अनि त्यस पछाडि अब साबिङको अत्तो पत्तो छैन। मलाई 11 बजेर 15 मिनटमा आइपुग्छु भन्दै थियो केटीले। अब अहिले 18 भइसकेको छ, अब फोन गर्छु म। तर यो खोर्सानीमा यस्तो दामी चोक बनाएको छ, मलाई दामी लागेको छ, राम्रो छ। यत्तिकै हिलो हिलो हुँदै आइपुगेँ म। बाटो चाहिँ हिलो छ, अनि ठाउँ चाहिँ एज युजल यस्तै नै छ। अब त्यसपछि म मेन कुरा भन्छु तपाईँहरूलाई। म आइपुगेँ नि होइन यो बाघझोडामा। अब यहाँनिर खुट्टा धुन्छु, हाम्रो धारा छ, धारामा कुनै टेन्सन छैन। मेन कुरा के छ भने म भन्छु। अब 11 बजेर 15 मिनटमा आइपुग्छु होला, म छिटो आउँछु होला भन्दै थियो मलाई साबिङले होइन। अनि त्यस्तो अब नहोस् भनेर म झन् अफिस गएर छिटो छिटो आएर, त्यसपछि काम सकेर आएर, अनि घर गएर नुहाएर रेडी भएर, अनि पनि एकछिन बसेर टिकटक सिकटक यसो दुई चारवटा बनाइन्छ होला भनेर यसो छानेर, अनि अब त बेला भयो भनेर म हिँडेको। अनि आएँ अब, किनभने ऊ त 11:15मा आउँछु भने त उसले पर्खिनु नपरोस्, कसैले पनि पर्खिनु नपरोस् भनेर म आएँ। तर उसले के भन्दैछ, अघि मैले 11 बजेर 20 मिनटमा फोन गर्दाखेरि म त जस्ट रुम आइपुगेँ, अब म रेडी भएर आउँछु अरे। म त उसलाई विराटनगरदेखि यहाँ आउनुलाई अब त्यो सर्टकटै बाटो आए पनि लाग्छ, 1 घन्टा त लाग्छ कि, केटी बिस्तारै आउँछ, 1 घन्टा लाग्छ। अनि के हो यो पारा, यो पर्खाउने हो यसरी? आएपछि म गाली त गर्छु, बाँकी त किन छोड्छु र म। तर अब यो भिडियोमा पनि भनेर किन भन्दाखेरि थाहा पाइरहेको छु, एभ्री टाइम हेर्दाखेरि, यो भिडियोमा हेर्दाखेरि त गाली त खानु पऱ्यो नि त। यो जस्तो तरिका हो यो पर्खाउने अर्कालाई, हाँ के हो तिम्रो पारा? त्यत्रो झन् 11 बजेर 15 मिनटमा आउँछु भनेर उसैले टाइम भनेको हो। म यत्रो आइसकेँ, हेर्नुहोस् गाइज म आइसकेँ। हेर बुनुहरू भन त, तिमीहरू भन त, गाली गरिदियो त। यो के हो यसरी पर्खाउने मान्छेलाई, आएको मान्छेलाई? अब मैले ऊ त्यो मासु सासु पनि ल्याइसकेँ, मैले मासु लिएर आएको छु किनेर। अब फेरि भन्नु होला मासु के गर्ने, कहाँ पकाएर खाने भनेर। र मिट नै लिएर आएको छु होइन, काँचो मासु छ। तर अब हामी पकाएर खाने फुल्ली प्लान छ क्या हाम्रो। तर केटीले यसरी धोका दिए मलाई, यो के हो यो पारा? अब म चाहिँ बस्छु त्यहाँनिर, अनि चिप्सहरू लिएर आएको छु, त्यो खाँदै बस्छु म। अब केटी नआए पनि पर्खिनु टाइम पास त गर्नु पऱ्यो। यस्तो गरेँ मलाई, पखन तिमीलाई आउँ मात्रै न। मैले कल गरेँ, अनि मैले थाहा पाएँ मैले पर्खिनुपर्छ भनेर मैले यहाँनिर मिट लिएर आएको छु होइन। यहाँनिर अब पकाएर खाने भनेर हाम्रो पुरै प्रि प्लान छ क्या। अनि त्यस पछाडि अब पर्खिनुपर्छ भने पछाडि मैले ल्याएँ चिज बल, तिमीलाई देखाइ देखाइ खान्छु म, मतलब भिडियोमा। अनि त्यस पछाडि ल्याएँ चिप्स ल्याएको छु, अनि ल्याएको छु पानी। अब यहाँ बसेर खाने हो। केटीले मलाई धोका दियो, मतलब आउन त आउँछ तर ढिलो आउने भई यहाँनिर। अनि त्यस पछाडि भनेको अब यहाँ टक्कसँगले बस्ने। अब चिज बल मनपर्छ कि यहाँ फेरि म अब एक्लै छु, डर लाग्दैन मलाई। यो भयङ्कर गाली दिनु पऱ्यो भेटेर चाहिँ। अच्छा यो त खोलिन्थ्यो त। यसले पनि न्यु खोज्छ। ल्याउ। अलिक बिस्तारै खानु पऱ्यो, 1 घन्टा पर्खिनु पर्ने छ यसलाई। यसरी खायो भने चाहिँ 1 घन्टा पुग्छ होला। मैले उयो खाइसकेँ, चिजबल खाइसकेँ। अब म यो पोटेटो चिप्समा आइपुगेको छु। अहिले 12 बजेर 10 मिनट गएको छ, पर्खिरहेको छु। हेर साबिङ, तिमी ढिलो आएर यो पनि मिस गर्यौ। अब तिमी आइपुग्यो भने यो रहन्छ, नत्र अब टाइम पास गर्नलाई त खानै पऱ्यो। खासै रहन्छ जस्तो पनि लाग्दैन मलाई। गाइज 11 ए के अरे 12 बजेर 31 32 मिनटमा आइपुग्नु भएको छ उहाँ महानुभाव। 11 बजेर 15 मिनटमा आइपुग्छु भन्ने मान्छे। मैले यहाँ गाली गरेको छु तिमीलाई, भिडियोमै गरेको छु, उहाँ गएर हेर्नु होला।
बल्ल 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 आइपुगेको छ।
अफिस गएर हाजिर गरेर आएको।
हामी पनि आएको 11 बजेर 15 मिनट भनेर कसले भनेको? टाइम कसले दिएको भन त?
तिमीले कल गर्छु भनेर तर तिमीले कल गरेर मै खोल्छु।
कल गर्छु भनेको थियो, टाइम पुरै दिएपछि मैले कल गरिनँ। अनि हामीले यहाँ पुरै उसको किचन उठाएर ल्याएर छ नि त, पुरै केही छोडेको छैन।
होइन,
यहाँ छ अब हामीले पुरै सेटअप मिलाएर यो सबै हामी
चाबीहरू चाहिँ बाइक स्कुटरको चाबी चाहिँ ठेकठ्याएर नराखौँ, नहराम।
यो होइन, मैले त्यो खाएर सकेको त्यो पनि भिडियोमा छ।
तिमीले दही ल्यायौ?
यहाँ 1-2 घन्टा 1.5 घन्टा पर्खिनु भनेको थोरै हो, कति गाली गर्नुपर्ने मान्छे हो।
तर होइन, 22 भनेपछि 1 आवर। अहिले कति बज्यो ठ्याक्कै भन त, कति बज्यो?
अहिले 32 भयो नि, अनि 1 आवर।
32 भन्थ्यो। 1 आवर पर्खेछ 22मा, 122मा। मैले त्यही भएर त नि भने त, रिग्रेट गरेँ त मैले। अनि
यहाँनिर यस्तो छ। अब हामी चाहिँ पुरै तयारीका साथ छ।
सुरु गर्छु।
अब हामीले चाहिँ यहाँनिर कुकिङ सुरु गर्ने हो। यो धेरै अगाडि चलाएको बिर्सिन पनि आँटिसक्यो मैले त।
ओइ, उता म त यसरी राखिकन पो आएको त, उता त पानी पर्ने छैन, खतरनाक राखेको क्या चराउँदै।
यस्तो सेटअप गरेको छ आज हामीले। आज देख्ने मान्छे चाहिँ छक्कै पर्छ, रमाइलो हुन्छ, मतलब यस्तो रमाइलो गऱ्यो भनेर।
नढाँटी भन त, तिमी त्यतिखेरै यहाँ आइपुगेको थियौ, तिमी आइपुग्यो भनेको
ए भिडियोमा प्रुफ छ हौ,
होइन यार, त्यो भन्दा तिमीले त पर्ख्यौ यार, एक घन्टा हालेको सानो हो।
कस्तो म बोल आलु कति मजा।
त्यहाँ म अत्तालिएँ नि, आलु छोडेर आइदिएँ, उसिनेको आलु छोडेर आइदिएछु,
ल ठिकै छ। म होइन,
यति अत्तालिएँ म।
तिमी जस्ट रुम पुग्दाखेरि फोन गरेको थियौ, तिमीले रिटर्न गरेको क्या, मैले बुझेँ। मैले तिमीलाई 11:20 फोन गरेको, तिमी त्यतिखेर अफिसमा थियौ भनेपछि अनि हेर
यस, होइन, भर्याङ चढ्दै थिएँ, थाहा पाइनँ भित्र थियो। ठिकै रुमभित्र पुगेर यसो फोन खोलेको थिएँ, देखेँ।
एक्सक्युज। अनि त्यस पछाडि 12:20 भनेपछि अनि तिमी हेर 1 घन्टा 10-15 मिनट पर्खायो तिमीले मलाई। यो देख्नुभयो साथीहरू, यस्ता छन् साथी भन्नुताहरू चाहिँ यसरी मलाई पर्खाछन् कि पुरै छोडिदिनु। यो मैले ग्यास फिट गरेको छु,
अन्त मलाई यति टेन्सन लाग्यो,
अब पकाउने हो यसमा हामी। मैले अघि देखाएको थिएँ नि त मासु कहाँ पकाउने भन्ने कुरा थियो नि, यहाँनिर हो क्या। यस्तो छ है। मम्मीहरूले देख्नुभएको छ नि, यो देखेर छक्कै पर्नुहुन्छ, ग्यासै उठाएर हिँडेछ छोरी भनेर।
यत्रो उठाउँदा नि थाहा नपाउनु होला।
अन्त ब्यागमा त्यही भएर त अट्छ त नि, ब्यागमा अटेको छ, ब्यागमा लिएर आएको हो होइन। अनि त्यत्रो ब्यागमा चाहिँ के बोकेको भनेदेखि भ्लगमा हेर्नु भनेर आएको छु। देख्नुभयो मम्मी यस्तो बोकेको छ। अब यहाँ हेर्नु, हामी मिठो मिठो पकाएर खाने। सजाएँ मैले उसलाई, ऊ त्यो लिन ल्याएको छु, ऊ जुकासँग डराएको मान्छेहरू ढिलो आउनेहरूलाई यसरी सजाइदिनुपर्छ। यो चाहिँ कुचो हो, यहीँबाट यहाँनिर उज्यालो पर्छ, हामी यहीँ बसौँ।
मैले त ऊ नल्याएर यहाँ
ल ल बाल्नुहोस्, गाह्रो छ है यहाँनिर पिकनिक खाना भन्नु मात्रै हुन्छ, सबै छ, त्यति साह्रो फोहोर छैन, तर पनि अब एकचोटि बालेर अनि हाम्रो किचन सेटअप गर्ने।
तर ऊ पनि छैन रहेछ हौ।
यहाँनिर कुचो राख्नुभएको थियो एउटा बाजेले, त्यो हामीले एउटा भ्लगमा पनि देखेको थियो क्या।
कुचो थियो कि
तर मान्छे त बाँदरै हुन्छ नि त, लगिसकेको छन् को कोले। हाम्रो किचनमा यहाँहरूलाई स्वागत छ।
कलाको किचनमा
यो कलाको किचनमा स्वागत छ। अनि अब ग्यास बालौँ ला, होइन
के भयो? परेको।
यो भ्लग दुःख सुख छ।
ओए, अनि प्याज स्याज काटेको छैन नि त।
प्याज त बिस्तारै लाउने होला नि त भुटेर पहिला।
ए अँ,
अब म सिकाउँछु साबिनलाई। मुढा चाहिने रहेछ है यसमा पकाउँदाखेरि चाहिँ, यसमा लाउनु खोजेको थिएँ मैले दही चाहिँ, किनभने हामीले त गिलास सिलास त केही ल्याएन छ।
गर न त, गर न त्यो उयसमा हालेर खाने त, त्यो ग्लास जस्तो बनाएर।
गाइज
त्यो ग्यास चाहिँ छिटो भयो त के? पहिला यो बनाउने कि, पहिला यो बनाएर निकालौँ, अनि पिकनिक बनाऊ।
ग्यास मैले चम्ची ल्याउनु बिर्सेँ।
मैले एउटा ल्याएको छु त्यो उवाला।
आऊ तिमी यतापट्टि आऊ। अब हातले कसरी खान्छ भनेर देखाउनुपर्छ।
ए, भुजा त खान सक्छ क्या हातले यो तर त अब खाम।
तपाईँको
मैले एउटा लिएर आएको छु। कति काली देखेको हौ।
ए तिमी त्यसले खाने देखेको हो क्या, तिमी यसले खाने मैले यसले खाने भइगयो त।
ए, तिमीले खाऊ। अँ ल ठिक छ, जसरी हुन्छ चल्यो। यो उहाँनिर यस्तो गर्नु नभ्याएर तिलको छोपको लागि तिल भुटेर ल्याएर आएको सब देख्यो नि।
तिल त लिएर आएको, आलु बिर्स्यो भने
आए अनि कुट्ने हेर न, यो नभए किन चाहियो? यही कुट्नलाई लिएर आएको, यो किन चाहिँदै चाहिँदैन।
आलु अँ भनेको आलु बिर्सेर आएको हो नि त, जेसुकै भन्नु। अब तिमीले नि त बिर्सेको छौ, मैले यतापट्टि भएको चाहिँ झन् सम्झी सम्झी लगाएँ।
ओ, यो के भयो? धेरै तातिसक्यो तेल, खै तेल हालिदेऊ। ग्यास एउटा छ यहीँ, अहिले म देखिहाल्छु नि, बन्द भइहाल्छ।
ओइ अनि तेल यो के गरेर लैजान्छौ तिमी? ए त्यसो गरेर
ओइ, ग्यास छ भन्दामा ग्यास जस्ट अन गर, हुरुरुरु बालेको छ यो।
त्यसो नभन न, भरे भ्लग हेरेर गाली गर्नुहुन्छ मलाई। ग्यास चाहिँ बालेर सक्नु होइन, हामी कन्ती तताएको।
अनि म बट्टा लिएर आइहाल्थेँ त बरु। अनि
अनि तिमीले ल्याएको छुइनँ भन्यौ नि त, मैले किनेको। ए होइन होइन, मैले त्यो उसमा हाल्नै बिर्सेँ नि त।
हेर्ने तरिका हुन्छ, उसले ल्याउँछु भनेको थियो।
गर्नु भन्नु हाल हाल हाल।
त कति लाग्यो? मैले कति 3 पाउ जति ल्याएको छ।
भयो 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 भयो, तेलकै झोल होला है।
त्यति साह्रो नि हुँदैन। अब यो खोइ गरेर गर्छौ तिमी?
अब भरे लास्टमा ऊ छ नि त, सलाई छ नि त, सलाई।
ए यो केमा राख्छौ? लाइटर छ नि त, खोइ लाइटर ल्याऊ
यो गर न त अनि फेरि त नदेखा म भरे
ल्याऊ ल्याऊ ल्याऊ। कहाँ यता छ्या हो
ओइ ओइ हात जाला।
होइन, हात जाला गर गर गर।
भयो भयो।
कराई हाम्रो कन्ती तातिँदैछ।
कन्ती कराई हौ तिम्रो
कन्ती भनिदिन्छु हौ म त।
कराई।
यी मारुन मेटेरियलहरू सबै ल्याएको छौँ, खानेकुरा नल्याए पनि हात त ल्याएको छौँ नि त हामीले, त्यही भएर चम्ची ल्याउनु बिर्सेछ, ल्याएको थिएँ।
प्याज, ए तिमीले पनि प्याज ल्याएको थियौ? प्याज, टमाटर,
आमा छोरा प्याज लिएर आएन छ केटीले,
लेमन, लसुन र प्याज, किनभने यो ग्रेभीमा प्याज मिठो लाग्छ नि त, त्यही भएर।
प्याजै प्याज खुवाउला जस्तो।
बेसार, नुनको बट्टा ल्याइदियो।
बेसार नुन, ए आमा सबै सिँगा सिँगै यो अहिले भर्खर किनेर लिएर आएको होइन।
ओए यो यहाँ हाल्दा हुन्छ। त्यो दही चाहिँ मै बनाएर राख्छु उसले गर्दा, यो खरीदले गर्दा है।
एकछिन रमाइलै छ
ओए
छैन हौ, म टेन्सन नल्याउ न, प्रोफेसनल हो क्या, प्रो
धोएर राखेको हो।
प्रो प्रो आच्छा। प्रोको सङ्गत गरे पछाडि जिन्दगीमा सधैँ सुख पाइन्छ। तर यो आगो के अरे पानी बिना पनि पकाउँदाखेरि तेलै लाएर पकाएको कि पानीसँग पकाएको थाहा पाउँदैन, दामी हुन्छ।
पानी तिम्रो त्यो मम्मीलाई उ गरिदिँदाखेरि थाहा भएको होइन?
होइन त्यो पनि ढङ्गले पकाएको थिइनँ मैले, अहिले त म यस्तो दामीसँग पकाइदिन्छु नि, म साँच्चै भनेको त।
ए त्यही भएर तिमीले हिजो साँच्चीको भनेको यतिको पकाउँछु भनेर। ए
दामी हुन्छ, किनभने यसकै तेल निस्किन्छ कि पुरै फ्राई गरिसकेपछि मजाले हुन्छ।
थाहा छ, खले आएपछि।
एउटा प्लेट ल्याउ त, प्लेट ल्याऊ। यो चाहिँ मलाई यस्तोमा चाहिँ होइन ड्राई पिकनिक आउन मन थियो कि यसरी नै, तर अहिले चाहिँ हामी थोरैजना भयौँ, तर मलाई यस्तै रहर थियो, फेरि पनि आउनुपर्छ हामी।
ओ यो कतिमा किनेको अरे? कहाँ किनेको?
यो उतै पथरी उल्लाबारीतिरै किने हो, उतै किनेको हो।
उतै किनेको यो? तर यो चाहिने रहेछ हौ एउटा त्यस्तो चाहिँ है।
यो होइन कति भन्दाखेरि यस्तै 3000 भित्रमा आएको हो क्या, तर मलाई सही लागेको यो एकदम।
तिमीहरूले यो उता धनकुटामा आफिसमा जाँदा चाहिन्छ भन्नुभएको हो?
आफै तिमीलाई जाँदा यो त्यो भिडियो भ्लगमा हेरेन पुरै त्यो पुरा तल तमोर छ माथि पकाइरहेको,
अँ अनि मैले त्यति बेला भन्दै थिएँ कहाँ कस्तो खेतमा लगेर यो गरेको पऱ्यो, यतै बसेर एकजना यता बसेर भात पकाउनु नि भन्दै थिएँ कि, तर यो बोक्न सकिने रहेछ नि त, एकदम सानो रहेछ।
यो उसमै त्यो ब्यागमै सही छ।
यो चाहिँ सबैजनालाई चाहिने रहेछ, तर देखेको छैन त्यहाँनिर।
देखिन्छ कहिले हो के छ्याउ कता सार्नै नहुने हो त,
ओ नगर नगर, म त बोकेर टुक्लुक्क देखाउँछ जस्तो लाग्यो नि त।
त्यति साह्रो नि गर्छु त म, तरिका हो। तर यो एकदम ठिक लागेको छ मलाई।
कस्तो सजिलो बाहिर ड्राई पिकनिकहरू जानको लागि चाहिँ त्यो अलिअलि उसलाई त अलिअलि होइन, त पाक्ने रहेछ एउटा पिकनिकलाई चाहिँ मजाले पाक्यो, उब्रिन्छ भने उब्रिन्छ।
यसमा एकजना मान्छेलाई होइन कति चढाएको होइन होइन, एकजना मान्छेलाई यो बिहान बेलुकी बिहान बेलुकी खाना सब्जी तरकारी गऱ्यो भने हप्तादेखि 8 दिन 10 दिन जान्छ अरे क्या, भने त्यत्रो हुन्छ।
तिमीहरूले उहाँ कतिचोटि पकायो खाना, अझै पनि उब्रिरहेछ।
यो 3 केजीदेखि 4 केजीसम्म रहन्छ अरे यो क्या।
दही फिटा।
पिकनिक चाहिँ जान मन छ मलाई, टक्क जाने।
तर कस्तो हामी अस्ति आउँदाखेरि नि घरैबाट पकाएर ल्यायौँ, फेरि अब तिमीले फेरि उसले खोइ कहाँबाट भोलि म लिएर आउँछु, अझ फेरि किन ल्याउने अरे भन्दा यो करेन्ट मात्रै खानको लागि ग्यास बोकेर लिएर आउँछु भन्छ।
मासु चाहिँ पकाउने कुरा थिएन मेरो, फेरि केटीले चाहिँ भन्छ मासु पकाऊँ भनेर।
होइन होइन, तिमीले भन्यो कि ग्यास लिएर आउँछु अरे नि, कुन ग्यास छ भनेको त्यो उहाँ अस्ति धनकुटा जाँदाखेरि आप्टिकमा जाँदाखेरि ग्यास छ भन्नुभयो। अनि के गर्ने भनेको करेन्ट पिरो चाउचाउ खानु मन लागेछ, त्यहाँ पकाएर खाऊँ जङ्गलमा भन्छ।
प्लान भनेको यसरी हुन्छ, हिजो भर्खर कुरा गरेर हामीले आज एक्जिक्युट गरिसक्यौँ।
यो दही पनि मैले तिमीलाई त्यो चोकमा सोधेँ होइन, यो तेल सेल बेठामा तिमीले नल्याउ भन्यो होइन।
खोइ चम्ची, यो के गरेर फिट्नु, केमा फिट्नु?
अनि फेरि
यो यसमा बोतलमा हाल्नु।
यो होइन चाहिँ पर्ख पर्ख यहाँ यो नै छ। अनि त्यस पछाडि यो यहाँनिर यो नै छ न, म पखालेर ल्याउँछु।
ए यसैले अलिकति फरक पार्दैन है,
नै नै धोएर ल्याउँछु म। एउटा प्लेटहरू पनि देऊ त, सबै धोएरै ल्याउँछु, सबै धोएर ल्याउँछु।
यसो चम्ची चाहिँ राम्रो रहेछ
फेरि छिरिसकेको थिएँ कि छोड्यो छोड्यो, म सबै।
होइन हौ, यो चम्ची छोडिदेऊ। यो यहाँ यो रुम कोठादेखिको बाहिर काम जति सबै साबिङले गर्ने कसम खान्छ। यहाँ सही लाग्छ है, धारा छ क्या, मेन कुरा धारा छ, उता टोइलेट छ।
फेरि पिउने पानी हो क्या यो, धारा पनि उवाला धारा हो। गर्मीमा त झन् चिसो पानी।
अनि यो टोइलेट बाथरुम पनि त्यो टाइल ओछ्याएको छ, राम्रो छ क्या, क्लिनै छ, राम्रो छ। अनि यी हाम्रो किचनको सेटअप हेर्नुहोस् यहाँनिर के छैन, यहाँ सब थोक छ। त्यो थाहा छ मैले मेहन्दी पनि ल्याएको छु, अहिले हातमा लगाइदिन्छु तिमीलाई।
मैले कि मेहन्दीले हाल्नु लाग्थ्यो, मतलब अहिले बिर्सेर नल्याएको कि तिमीलाई घरमा भन्दै थिएँ।
अँ मैले ल्याएको छु, मैले त्यो सम्झेर ल्याएको छु।
ल
मैले चम्ची ल्याइनँ त के भयो, मैले मेहन्दी ल्याएको छु। ल यस्तो दामीसँगले पाक्दैछ।
ओइ तिमीले कसरी म्यानेज गर्छौ हौ त्यो वहाँनिर पहाडमा जाँदा? मैले त
के
यो भिडियो बनाउन क्या फेरि आँट्दै उठ्दै गर्दै मलाई गाह्रो लाग्यो, यो यस्तो रमाइलो मात्रै गाह्रो लाग्यो।
अनि हो नि त नि, गाह्रो छ नि हौ भ्लग गर्नलाई। त्यसै यहाँ हेरे जस्तो हुन्छ, साई चाहिँ त्यसै भन्छ चमी लाइक सब्सक्राइब गर्नु भयो भने के गर्ने। ओए पोखायो साला प्लेटमा थाहा पोखाइसक्यो है, पोखाइसक्यो। पोखाउनुमा बिगार्नुमा माहिर छ।
ल
मैले अब यसैबाट खाने
त्यही भएर मैले यो प्लेटमा गरेँ।
ल।
यो चाहिँ हामीले दहीलाई फिटेर मही पालेको, अनि चिसो पानीमा
यो दही मही नै हो, छ्याङ छ्याङ त्यस्तो केही होइन।
ओइ छैन भन्दा
प्रुफ
अघि दही घोलेको हाल्यौ भिडियो।
देखियो होला। ल चियर्स, चियर्स, ल खाऊ। मिठो।
आजकल हामीले कोल्ड ड्रिङ्क्स खान छोडेको छौँ नि त। कति कालो देखेको कि म एन्टीलाइट भयो, तिमीलाई त कति गोरो देखेको छ।
म गोरी नै छु। त्यो होइन, अलिकति तिमी यतातिर डार्क आएको क्या, अलिक भित्र पऱ्यौ नि त तिमी।
अन्त फ्रुट्स ल्याएर अस्ति कस्तो बनाएको भए दहीमा कस्तो मिठो हुन्थ्यो।
भयो भयो, अरू कुरा त्यस्तै हो। मासु भएपछि केही चाहिँदैन, मासु छ त दुनियाँ छ। अब फेरि साउन महिना भन्लान् भन्नेले, अब भने के गर्नु त, साउनमै चाहिँ झन्
ओइ साउन सक्यो अरे त अस्तिको सोमबारदेखि त्यस्तो भन्दैछ त।
को नि त नि, कहिलेदेखि सुरु हुन्छ कहिलेदेखि थाहा छैन। मेरो साउन 1 गते, साउन 1 गते, श्रावण त्यसरी 30 गते, 30 गते अनि सकिन्छ।
हामीले पनि त्यही भन्थ्यौँ कि साउन 1 गतेदेखि 1 गते अनि साउन 30 गते 30 गते भनेको त डाक्टर सुशान्तको भिडियोमा हौ सक्यो भन्दै थियो। योपालि असारबाटै थियो अरे।
हाम्रो सकिँदैन।
त्यस्तै मलाई हाउडा लाग्यो कि गला त्यो के हो के हो, घरि असारमै साउनको व्रत भनेर फर्स्ट साउन भनेर चाहिँ असार अन्तिममै गरेको नि।
ए म सक्दिनँ।
ओइ त्यो पिरो
ल्याउ उताबाट राख, ल्याउ राख त, तिमी गोरो आउँछौ कि त्यताबाट?
जतैबाट राख्यो भने मान्छे त्यस्तै हो।
अँ आयो आयो, अलिकति यता राख त, अलिकति यो पकाउने पनि देख्ने गरी। बस स्याबास, अब हामी दुईजनै गोरो आयौँ। आयो चित्त बुझ्यो।
आएन हौ भरे गरेर
एडिट गरेर कति चाहिँ गोरो बनाउने हो र मैले त्यो फोटो जतिको। नेचुरल स्किनलाई हामीले सम्मान गर्नुपर्छ।
उसको हातमा चाहिँ कतिको गोरो बनाउने यो नगर है त्यस्तो चाहिँ।
अँ हुँदैन, यत्तिकै नेचुरल आउँछ, नेचुरल। म कहिले एडिट गर्दिनँ,
अब भिडियो नि नगरिकन र भिडियो हाल्छौ नि तिमीले त, भिडियो चाहिँ अलिकति उ गर नि फेरि।
यही त हाल्छु म त।
यसो म यो नकाटेर होला, म सुइँ घुमाइदिन्छु।
ल घुमाऊ बरु
यस्तो दामी छ कि 360 भ्यू देखाइदिएको। हेर त स्ट्यान्ड ठिकै छ,
ठिक छ।
यता हेर उतैपट्टि राख्छु।
यति धेरै त होइन, पिकनिकमा पनि लग्दैन होला मान्छेहरूले त्यति धेरै। Man of the match hero
घरमा पकाएर ल्याउनु भन्दा यहाँनिर पकाएर धेरै राम्रो लाग्यो क्या।
होइन, टाइम स्पेन्ड भयो, रमाइलो गफ हो नि त।
अब हेर न यहाँनिर ल्याएर पकाइन्जेल लाग्यो पानी
तातो तातो खाने हो। ओ चम्ची खोइ, छिन छिनमै चम्ची हराउँछ। अब म यसले लगाउँछु। ल ल,
पानी
त्यस्तो मजाले रातो भयो बरु, उहाँ पो हुँदैन थियो ग्यासमा जस्तो।
बिचरा यतिखेर मैले लाइट सल्लाइ सल्लाइ सब हालेर ल्याएँ कि
ठिक छ, यसरी छुट्नुभन्दा त ल्याउनै बेटर थियो नि। तिमीले चम्ची पनि ल्याउँथ्यौ, के गर्नु थिएन र मात्रै।
अर्को पनि थियो एउटा चम्चा सानो, यो दुईवटा थियो क्या सानो चम्चा।
यहाँ हेर, यसमा मैले के गरेको थाहा छ, फिला लगाएको छु अनि नपुगेको चाहिँ छाती लगाएको छु, दुइटैलाई हुने गरी। कम त सोध्छु मैले सोचेको छु। यस्तो दामी दामी दामी। म त बिहान रातभरि पनि परेर अनि बिहान रोकेर रोकेर अनि त्यसपछि बल्ल
बेलुका चाहिँ परो होला कि अहिले बिहान चाहिँ थिएन। अनि एउटा बिर्सेछु बिर्सेछु होइन हल्ला अहिले
बिर्सेकै त हो नि।
अनि बोलेन है
ओइ कति छिटो खाने बेला भइसक्यो त। अँ भयो त अब यो।
हो
अँ
त्यो भिडियो छैन भने हाल्दैन।
ल ल, 50-50 हुने गरी लगाऊ, नडराइकन लगाऊ।
के हुने गरी
50-50 यता मासु ट्याक्कैसँगले यो भाग चाहिँ मलाई है त।
है केटीलाई चाहिँ फेरि अलिकति छाती छातीको दिनुपर्छ। उसलाई अलिक मासु हौ, छातीको मासु के अलिक त्यसमा पिस हुन्छ, उसलाई चाहिँ अलिक हड्डीवाला मन पर्दैन।
के हो छाती भनेको? आया मलाई हड्डी मन पर्दैन त्यही भएर।
अनि फेरि मलाई चाहिँ हड्डीवालै मनपर्छ, हड्डी भक्को मनपर्छ। ल है दामीसँग रेडी गरिसक्यौँ। अनि त्यस पछाडि अब सजाय मैले भोग्नु नै पर्छ भने यस्तो गरेर चम्ची ल्याउनु बिर्सेँ मैले।
यो एउटा चाहिँ जङ्गलतिर चढाउनुपर्छ। अघि तिमीलाई चढाएँ, चढाउँछु ल। स्टार्ट गरेको।
दामी
स्पुन ल्याउनै बिर्सेछ, एउटा मात्रै ल्यायो। एउटा मात्रै झन् यो झोकेर आयो, उसले ल्याउँछ भने चाहिँ बिर्सेको।
स्पुनले ढिलो हुन्छ क्या।
च्यालेन्ज होइन नि त। कस्तो शीतल।
मिठो भएछ है भन्दैन केटीले, सोध्नु पऱ्यो नि। कुकुरहरू हुन्थ्यो यहाँ त, कुकुर पनि छैन दाजु।
पानी परेको सिजन भएर के भएर एकदम सुनसान। यहाँ कस्तो भिड हुन्छ यहाँ, भुटानी आउँछ। किन त मुखबाङ परेको मसको बुढोले जहिले भन्छ भने त्यस्तै हुँदो रहेछ।
के भन्छु,
यहाँ बस्नु अप्ठ्यारो भयो, यो भयो। अनि पछि गुरुङ इटिङ च्यानलमा त्यो विश्व र त्यही डोना गएको थिएन, अनि तिनीहरू पनि त आया अप्ठ्यारो भयो खुट्टा तन्काउँछु भन कि। म चाहिँ ए अरू बसेर भन्छ, यिनीहरूलाई चाहिँ कति नाटक भनेर खुट्टा दुख्दैन रहेछ।
अब उनीहरू त सुरुदेखि गरिरहेको, अब उनीहरूलाई थाहा छ मैले काट्नुपर्छ। फेरि त मुखबाङमा काट्यो भने त्यो ओकाल्नलाई काट्यो भनेर आउँछ नि त, त्यही भएर नि यो क्लिप काट्न मिल्दैन क्या।
ए
हामीलाई त मतलब छैन, हामी त खाने हो काट्ने हो, के छ।
त्यो आन्टीहरू काम गर्न आउनु भएको होला। के हो देखाइरहेको छ नहेरिन्जेलसम्म।
देखाएको हो।
म अहिले भर्खर आइपुगेको, आइपुगेर पकाएर अनि तिमी एक्लै भएको कि म आउन सक्छु, पैसा खाइसकेर जाने रहेछ एक्लै।
कति छिटो पाएको हो।
कराएको थिएन नि त,
सामान केही थिएन, सामान कराई केही थिएन मात्रै मैले सोचेको एकचोटि चाहिँ मैले के गर्दै गर्न मिल्छ भनेर धेरै सोचेँ मैले होइन, केही मिलेन।
केही थिएन। केलाउने कुरा पनि मैसँग थियो, प्याज लसुन।
सबै उयोसँग थियो, केही थिएन, ग्यास मात्रै बालेर छोडिरहने थियो मसँग, त्यही थियो। त्यही भएर पर्खेँ मैले, जुन पीडा देखिन्छ भिडियोमा। अब धेरै टाढा नाइट बस्ने गरी गएको होइन, आखिरमा गएर फर्किहाल्ने हो। त्यो हुँदा अब चाहिँ यस्तो गर्नुपर्छ ल।
तिमीलाई हिजो चाहिँ कहाँबाट याद आयो यो बोक्छु भनेर? म त अचानक चाहिँ कसरी
मैले तिमीले आउँछु भनिसक्दाखेरि त्यहाँ खोर्सानीसम्म आउँछु होला भनिसक्दाखेरि चाहिँ ठिकै छ, उतै उतै भेटौँ जाऊँ। त्यो सोचेँ, अब भेटिसके पछाडि यसो अब बसौँ। अनि सोचेँ यताबाट अब त्यहाँ होटल छ, खाजासाजा लैजानु पर्ला भनेर सोचेँ। तर फेरि मलाई के भयो, त्यहाँ मलाई त्यो चाउमिन साउमिन भन्दा पनि बरु हामी करेन्ट खाऊँ होइन, त्यो खाऊँ भनेर सोचेँ। अनि करेन्ट भनिसक्दाखेरि बरु हाम्रो त त्यो ग्यास छ, त्यसमा लगेर पकाउनु पऱ्यो, त्यहीँनिर इन्जोय गर्नु पऱ्यो। अनि त्यो भनिसक्दाखेरि चाहिँ अब छुट्टै कन्सेप्ट आयो क्या।
फेरि फोन राखिराखी हिजो 10:32बाट बोल्न थालेको होला, 12 कति भएको थियो। त्यहाँदेखि फेरि अलि भरे फेरि फोन गर्छ, मैले मिठो प्लान बनाएको छु है भनेर मेसेज गरेँ। कल गरेछ गरेछ, मैले रिसिभ गरिनँ, मलाई थाहा भएन। ए फोन आएन क्या, त्यो देखाएन भने नि मैले
प्लान मिठो थियो कि थिएन भनौँ न।
मेसेज लेखेँ त, साबिङ तिम्रो के छ प्लान? मैले त मिठो प्लान बनाइसकेँ, भोलि भेट्नलाई पो मन छ। त्यस्तो हाँस उठेको मलाई त्यति बेला। अनि कल गरेको तिमीलाई मैले।
मिठै थियो क्या प्लान, त्यही भएर।
के प्लान भनेको चाहिँ भोलि तिमी यहाँसम्म आऊ, म ग्यास लिएर आउँछु, अनि करेन्ट चाउचाउ पकाएर खानुपर्छ ल, पिरो चाउचाउ अरे। ए बाबा त्यत्रो ग्यास आएर एउटा पिरो चाउचाउ खाने। अनि मैले चाहिँ के पिकनिक नै गर्ने हो त हामी त, पिकनिक भन्दा पनि मिठो मुरे खाऊँ भने। अनि
अनि उसले मासु भनिसक्दाखेरि चाहिँ मलाई चाहिँ मासु चाहिँ जस्ट त्यहाँ घरमै फ्राई गरेर अनि बोकेर ल्याएर करेन्ट पकाएर चाहिँ अनि माथिबाट लाम्ला भनेको थियो। किन भन्दाखेरि अब नुन तेल बेसार सबै बोक्नु पऱ्यो, कराई त बोक्नु, कराई तिमीले नल्याएको भए त मलाई ल्याउनु गाह्रो हुने रहेछ नि त, कहाँ अट्याउनु रहेछु मैले। कुकुरहरू छैन भनेर भनेको यिनीहरू आइपुगेछ खानालाई। हड्डी सड्डी हड्डी मात्रै खायो भने त्यहाँ धेरै दुःख दिने होइन फेरि हामीलाई। आफू मात्रै खाँदिनँ है। उ त्यसलाई खोइ
तिम्रो प्लेट देऊ न
मेरो प्लेटमा कहाँ छ त यहाँ हेर। अनि यहाँ हेर यिनीहरू छन् साथीभाइहरू, धेरै भेला पारिसक्यौँ हामीले।
भाइ मान्छे।
जाऊ तिमीहरू अब सक्यो हाम्रो मासु। ल अब हामीले चाहिँ मेहेन्दी लिएर आएको छौँ। साथी तिमी अस्ति उसले बिजोग मेहेन्दी लगाएको थियो, त्यो देखेरै मैले आज म लगाइदिन्छु भनेर लिएर आएको हो। अनि मेहेन्दी लिएर आएको छु, अब लगाइदिन्छु उसलाई। खैलो कुन खालको लगाइदिउँ भन,
कुन कुन जुन भएन हुन्छ आम्बो
जस्तै स्टाइल मात्रै हेर्ने हो, अलिकति बाँकी छ।
तिमीलाई जुन भने ए यही राम्रै छ त, ठिकै।
ल गाइज साउनको मेहेन्दी मैले केटीलाई जसरी पनि लगाइदिएँ, अस्ति बिजोक तरिकाले लगाएको थियो, लगाइदिन्छु भन्ने चाहिँ मैले लगाइदिनु पाएँ, एकदम खुसी लागेको छ।
अस्ति मैले बिचमा मात्रै लगाएको थिएँ।
कस्तो लाग्यो ट्याक्क कमेन्ट गर्नु। कति राम्रो हात देखियो कि हात कति राम्रो देखियो।
अँ आया यो कस्तो निदाएको जस्तो भयो क्या, यो
ओ थपक्क हातमा होइन यसो गरेर थाप्दा पनि मान्छेलाई गाह्रो भएछ, तर कति राम्रो देखिन्छ क्या,
हात निदायो कि। अँ कस्तो मैले यो पछाडि त झन् लाइफमै मेरो फर्स्ट मेहेन्दी होला हौ पछाडि, अहिलेसम्म कहिल्यै लगाएको थिइनँ, किनभने खासै मेहेन्दी लाउन नै आउँदैन नि त।
त्यस दामी देखेको छ। गफ गरेर बस्ने रहेको छौँ हामी अहिले। 3 कति बज्यो अरे तिमीले?
अब सेकेन्ड नम्बर
कति बज्यो हाम्रो?
ओइ देखिँदैन, 3:24।
3:24 भइसकेछ त। आम्मामामा टाइम त कति छिटो बितेछ।
आमामा होइन कस्तो छिटो बितेको हौ, एकछिन आएर घाम लाग्यो अब चाहिँ।
अब खै हाम्रो अहिलेको घटेको छैन, हाम्रो करेन्ट स्पाइसी खानुपर्ने। अब एकछिनमा कन्टिन्यू छ, हामी त 5-6 बजे जाने हो, 5-6 बजे निस्किने हो।
आया यो कस्तो हात दुख्यो। अब मेहेन्दी सक्यौँ, आमामा फेरि गफ त भगवान्।
कस्तो लाग्यो तिमीलाई भन, मेहेन्दी चाहिँ कस्तो लाग्यो?
मेहेन्दी त एकदम राम्रो लाग्यो नि,
मेहेन्दी चाहिँ यता दायाँ र बायाँ मात्रै गऱ्यौँ, तर गफ चाहिँ हामीले पूर्वदेखि पश्चिमसम्मै गरिसक्यौँ है।
बच्चादेखिको ठुलो भएसम्म होइन, फ्युचरसम्मकै।
ठुलो भइसक्यो ल फ्युचरसम्मको।
ला मैले यहाँ बिगारेछु नि त, त्यो ऊ यस्तो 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 भयो कि हात यसो गरेर थापेँ नि त, यता लाउँदै लाउँदै यता लगाएको, यस्तो गर्नुपर्ने रहेछ।
ए जान्ने मान्छे त्यो स्टाइल हो, स्टाइल छोडिदेऊ। अँ हो, स्टाइल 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 हो, राम्रो छ। घाम चाहिँ टिलिली लागेछ मेरो फेसमा। अनि अब हाम्रो अघिको खानपिनहरू हामीले घटायौँ, गफ धेरै गरेर। ए अँ 5 बजेको छ अहिले। अब टक्कै यो ठक्कै बेलुकाको घाम हो क्या, अनि 5 बजेको छ। अनि अब हामी त नुडल्स खाने भनेर ल्याएको थियौँ, यतिकै फर्काउन त मिलेन यो। यी मैले लगाएको मेहेन्दी, अब कस्तो राम्रो देखेको लाइटमा, वाउ। अब फेरि हामी ला स्पाइसी नुडल बनाउँदैछौँ। अनि खुसीको कुरा चाहिँ के भन्दाखेरि यो खानको लागि पनि चम्चा छैन। मनमा मेरो थियो हजुर हजारौँ रहर, रमिता हेरी बसिरह्यो कालेबुङ सहर।
यो रमाइलो गर्नको लागि टाढो जानै पर्दैन रहेछ।
यहाँ बस त, यहाँ बस, जानै पर्दैन त, देखाइदियो त हातको तिम्रो मेहेन्दी। ए अब एकछिनमा अलिक डार्क हुन्छ क्या।
अँ अहिले चाहिँ अवस्थामा मेरो सुकेको मजाले सुकेको
यहाँ कस्तो राम्रो देखेको हेर्नु नि, त्यहाँनिर कस्तो राम्रो देखेको क्या।
के। ओए तिम्रो त यहाँ माथि देखाउ त, तिम्रो चाहिँ चुचो कस्तो मजाले भएछ नि त, नेल्स पनि कति राम्रो।
के को चुच्चो यो चुच्चो नङले गर्दा नि राम्रो देखेको छ।
अँ
यो त मेरो नेचुरल नङ हो नि फेरि।
ओयो के भयो तिमीले के ए गर्दै थियौ, कराउँदै थियौ, तिमीले मसला नै भित्रै हाल्यो होला। मैले भन्दै थिएँ किन बोलिरहेको छैन भन्दै थिएँ, एकदम बोलेको बोलेको थियो, एकैचोटि तिमी ल्या गऱ्यौ, आवाज हरायो। अनि के भयो भन्छु, बोल्दैन, मसला पसायो, मैले यही भनेको थिएँ क्या।
सुनेको मैले, तर इग्नोर गरेको के भन्छौ भनेर। यतिकै के को मसला पसाउँछु म।
तर यो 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 ग्यास चाहिँ सबैजनाले लिनु पर्दो रहेछ है, यसरी बाहिर जानको लागि है।
हो सही हुन्छ।
यो त जङ्गलमा पकाएर खानेको
खायो पकायो खायो पकायो, के गर्नु हजुर, खानै पऱ्यो। अहिले चाहिँ यताबाट ठ्याक्क हाम्रोमा लाइट परेको छ कि, अनि उज्यालो राम्रो आएको छ क्या।
ठ्याक्कै यस्तो घुमाएर यस्तो राम्रो ग्रिनरी छ कि पछाडि चाहिँ। किन नुन हाल्नु नहाल्नु, यो मसलाले नै ठिक्क हो।
तर जेस नुन कहाँ हाल्नु, यहाँ चर्को हुन्छ। अहिले नुन हाल्दैन, सिकाउँदैछ मलाई यो केटीले। उसको कोठामा जाँदाखेरि एकदमसँगले उ गरेर पकाउँछ नि त, अनि मलाई छुनु दिँदैन क्या, छुनु दिँदैन, छुनु।
ओइ मेरोमा मात्रै होइन, म तिम्रो घरमा जाँदाखेरि पनि सबै पकाउँछु, थाहा छ थाहा छैन।
अनि त्यस पछाडि के थियो भन्दाखेरि मेरो घरमा आयो, मेरो कोठामा वहीँनिर बस्दा पनि अनि आएर अनि पकाउँथ्यो क्या। अनि म पकाउँछु यस्तो यस्तो गर्छ, फराक फुरुक फराक फुरुक गर्थ्यो, धेरै बेर लाउँदैन थियो। अनि आइटम आइटम बनाउँथ्यो। अनि त्यसपछि खान्थ्यौँ हामी। अनि उसको रुम जाँदाखेरि त अब उसकोमा पनि त अलिअलि गरौँ न त भन्ने हुन्छ नि त होइन। अनि गयो फेरि उसको रुममा पनि छुनु दिँदैन, के हो पारा।
अर्काले मिठो पकाउँदैन भन्ने भ्रम हो कि, त्यही भएर आज मैले मेरो ग्यास लिएर आएको, म जसरी पनि पकाएर खुवाउँछु। जे सुकै तर अहिले पनि भन्नु छोडेको छैन। घरि घरि मासुमा खोइ के गर भन्छ, घरि अघि त्यो मासु चढाउन म निकालिरहेको थिएँ अलरेडी होइन, ए कसले त्यो चढाउ अरे, चढाउनलाई निकालेको थिएँ क्या मैले एक्ज्याक्टली टुक्रा के।
छ्या, मैले केही भनिनँ है मिटमा चाहिँ। होइन, मैले जस मिटमा यो गर त्यो गर मैले भनेको होइन नि त, पकाइसकेपछि चाहिँ यसो छोछो गरिदेऊ भनेको हो क्या, त्यो जङ्गलमा बनाएर खाएपछि बनपछि।
झन् त्यो हो मिट बनाउँदा त झन् भनेन क्या, भनेन भनेन।
मैले केही भनिनँ तिमीलाई, चुप लागेर बसेँ म। तिम्रो हात ठ्याक्कै त धुवै धुवामा परेर क्या यस्तो।
ला 5 बज्यो। छोड्दैन, कति बज्यो भन न।
ए होस् होस्, 5 बज्यो, यो म यहाँ हाल्दै गर्छु नि त ल ल। हुन्छ हुन्छ, धन्न अङ्कल चिच्याउनु भएको त किन चिच्याउनु?
ओके होइन चिच्याउँछ नि त्यहाँ।
मलाई यस्तो गर्छु ल,
ला बिर्सेछु नि त नि मैले त 5 बजे बन्द गर्छ
होइन उतै लगेर खाम्ला, उता नि छ नि त नि।
हुन्छ। कसरी उता लगेर खानु होला त?
होइन, यो सामान मात्रै हाल्दै गरौँ।
थन्को मन्को गर न, नचाहिनेहरू यिनीहरू सबै चाहिँदैन त।
यो फोहोरै हो, यो फोहोरै खानु दे।
पाकिसक्यो यो, अब मैले मारिदिएको त ग्यास। ल 5 बजे बन्द हुन्थ्यो मलाई थाहा थियो, तर मैले बिर्सेँ।
5 बजी बन्द हुँदो रहेछ। तिमीले भन्न थियो कि भन्दै थियौ।
यो पार्क 5 बजे बन्द हुन्छ भने मलाई थाहा थियो क्या। अनि हामी त पकाइ नै रहेको थियौँ त्यतिखेर त, खैला पहिला देखाउ त यहाँनिर, यहाँ कराईमा।
म त पुस्छ त्यो क्यामेरा उछ जस्तो लाग्यो।
अनि ठिकै छ, कराईमा
उसले के अरे,
उठी बास लागेको फिल भयो क्या मलाई। यहाँ चाउचाउ छ क्या, अब बल्ल एकछिनमा खाने। अनि हामी अहिले बाहिर आएर रिल्याक्समै बसिरहेको छौँ, आनन्दै छ यहाँ, रिल्याक्सै भयो मलाई।
तर यहाँ नि कस्तो राम्रो छ।
यो यति यो बाइकले छेलो नि त त्यही भएर। अनि तर उठी बास लागेको फिल भयो मलाई त। आमामा मलाई थाहा थियो 5 बजे बन्द हुन्छ, तर हामी त पकाइरहेको थियौँ क्या अब है। अनि करेन्ट पकाइरहेको थियौँ, बाइक एकचोटि गएर बाइक ल्यायो, एकचोटि गएर स्कुटी ल्यायो।
करेन्ट पकाइरहेको थियौँ,
अनि केटी चाहिँ हातमा कराई बोकेर आइरहेछ।
त्यो बाटो अप्ठ्यारो थियो।
त्यो भिडियो चाहिँ अब त्यस्तो भिडियोहरू चाहिँ कसले चाहिँ गरिदिने कोही हुँदैन क्या, दुःखको कुरा। त्यो रमाइलो चाहिँ त्यतिखेरै भइरहेको हुन्छ होइन। अनि हामी त्यसरी आयौँ, अहिले अब बाहिर बसिरहेको छौँ। अनि यहाँ चाहिँ अब रातिसम्म बेलुकासम्म बसेर हुन्छ। यो मेहेन्दी पनि छाबिङ हेर यहाँ, यो यहाँको चाहिँ हिँड्दै झार्दै थिएँ म होइन, यो त यहाँ हेर न पसिनाले। अनि यस्तो भयो गाइज, तर पनि रमाइलो छ, त्यस्तो दुःख मान्नु छैन। अब हामी करेन्ट खाने खाएरै जाने जान चाहिँ हो यहाँनिर नि। अब मलाई चाहिँ पिरो हुने भयो, उही थप्छु भन्ने मान्छेलाई। सो जति जे गरे नि खान छोड्दिनँ होइन।
कहाँ छ त्यो भने के हुन्थ्यो अरे, बेकार पकाएर भन्छ।
मैले त्यो पकाएर अनि कराई बोकेर हिँडेको क्या हामी।
खाना पनि मान्छे थिएन, कस्तो पेट फुल भएको थियो।
चियर्स।
तिमीलाई खाम किन खाम त भन्दै थियो मैले नै, होस् होस् फेरि तिमीले खाने भए म अहिले बनाउँथेँ भनेको थियो। मिठो छ।
काँचो काँचै मारेको थियो नि, त्यस्तो फ्यात्त भएको छैन, केही भएको छैन। हो
म चाहिँ किन निभाएको भन्छु, पाको पाको पाको
हजुर, कस्तो राम्रो टेस्ट छ
कसलाई पाको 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 गरेर।
भएको, कस्तो दामी देखिएको छ। तर
यो यसको त आएन नि त चम्चा सानो भयो।
मुख नजिकै लैजाऊ न, आइहाल्छ, त्यत्रो आएछ त नि, आएन भन्छ हौ। तर बिजोक रमाइलो भयो आज त, आमामा भयो भर्खर आजै फिल गर भने जस्तो गरेर।
होइन, कराई अटेको थियो भने ठिकै हुन्थ्यो कि, तिमीले बाइक ल्याउँथ्यौ म स्कुटर ल्याउँथेँ, त्यो दुईचोटि ओहोरदोहोर गर्नु पऱ्यो र।
बाटो फेरि यहाँ अहिले त्यो हिलो भएर लास्टै हिलो छ। अनि यो चम्ची चाहिँ स्पेसल मान्छेको लागि स्पेसल चम्ची हो,
ठुलो मान्छेलाई ठुलो चम्चा रहेछ क्या, फेरि यो चाहिँ यति सानो छ।
सानो मान्छेलाई सानो।
आज खोइ ठुलो र सानो फेरि मिलेकै छैन।
देखाउ चम्ची, देखाउ त, यसरी देखाउ त।
सरी, बिहानदेखि बसेर नि यति बेला खाने हो त हामी चाहिँ। दिउँसो भयो,
अनि के गर्नु त नि त्यो खाएको नघटेपछि?
ठिकै भयो। यो पनि एउटा मेमोरी हो। यो नभएको थियो भने हामी यो यादै गर्दैनथ्यौँ यति भएर।
बी पोजिटिभ भनौँ है।
तिमीलाई त पुरा गाह्रो भएछ, मलाई चाहिँ केही भएन, कला छँदैछ निकालिहाल्छ।
म कस्तो प्यानिक भएर थिएँ ला, मतलब बुढो।
मलाई चाहिँ केही थिएन, म चाहिँ आनन्दले यस्तो बोक्दै म त गफ गर्दै गर्दै आउँथेँ, सोध्दै सोध्दै आउँदै थिएँ क्या, यो मान्छे चाहिँ छिर्न पाउँछ त्यहाँबाट भन्दै।
सो हामी चाहिँ आज रमाइलो गर्ने एडभेन्चर गर्ने क्रममा एडभेन्चरहरू आफै हामीलाई खोज्दै आयो। सो यो गेट चाहिँ लगाइदिनु भयो, यही गेट लगाउने भनेर चाहिँ अनि हामी आएको हो क्या बाहिर। यो गेट लगाइदिनु भयो, भाइ बहिनीहरू भित्र थिएन। अब हामी चाहिँ यहाँ बाहिर छौँ, टेन्सन छैन। यो चाहिँ हाम्रो घरको कागती है गाइज, कस्तो अब
आमामामामा कस्तो अमिलो।
कालो कालै देखिएको छ, कालै छौँ हामी, काली दिलवाली
दही खाऊ दही।
भयो। अहिलेलाई समग्रमा कुदाकुद भयो होइन लास्टमा आएर, तर पनि अब जस रमाइलो भयो। अनि केटी प्यानिक थिएन अरे, मलाई त्यो चाहिँ
होइन हौ, मलाई चाहिँ तिमी छँदै थियौ, के को टेन्सन भन्ने भयो। मलाई त बाइक स्कुटर निकाल्नको टेन्सन त तिमीले निकालिदिइहाल्छौ।
फेरि त्यो बाटो कस्तो चिप्लो, अनि स्कुटर फस्दो रहेछ हौ। हाँ म त
तिमीले उसले क्या मलाई यस्तो यस्तो हुन्छ भने मैले भन्दैछु बाइक जस्तो होइन स्कुटर, स्कुटर अलिकति ऊ हुन्छ भन्छु, पत्याउँदैन।
उसलाई नै कुदाउनु दिएको, अनि त्यहाँ चाहिँ ग्याममा लगेर हाल्यो।
दुई
अनि झिक्ने बेलामा यति प्रब्लम भयो, यस्तो भयो क्या, उसले अगाडि लान्छ, यहाँ हेर हिलो यहाँ छ्याटेको, यहाँ खुट्टाभरि छ नि, मेरो स्कर्टभरि छ हिलो त्यस्तो।
ठाउँ त फसेर निस्केन, दुई ठाउँ।
अनि उसको यो बाइकको पछाडि हिलो छिटो, तिम्रो स्कुटर कहाँ थियो? अनि थाहा पाइछ क्या, दुईचोटि हाल्यो ड्याममै त्यहाँदेखि।
बाइक
अब थाहा पायो नि मेरो स्कुटर भन्छौ नि मलाई, त्यो पनि यो स्कुटर त यतिको गर, तिमीले त डियो भएको त त्यहीँ फसाएर झिक्दैनौ तिमीले।
म त अहिलेसम्म यसरी फसेको थाहा थिएन।
ए त्यहाँदेखि अघि जाँदा म कसरी गएँ होला भन न, यति पनि बाटो सुकेको थिएन।
आमामामा साथी त झन् आएछ।
अनि ओए मैले त्यही हिलोमा गम गम हालेर निकाल्दा हालेर आइदिएको, यस्तो थियो क्या, सुइँ लग्यो लाँदा यस्तै यस्तै स्कुटर ट्विस्ट भयो, अनि जति एक्सिलेटर पठाएर पछाडि ग्वाइँ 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 गरेर त्यति खाल्डो बनायो क्या।
मलाई भने त्यो साबिङले कतै अड्किन्छ होला। अनि त्यो खाल्टै खाल्टोमा जाँदाखेरि ठिक छ होइन, म चाहिँ खाल्टोमा गएर अनि माथितिर ओभानोमा चढ्नु खोजेको थिएँ, अनि ठ्याक्कै फस्यो, तसर्थ फस्यो दुईचोटि
दुईचोटि फसायो केटीले आज। अनि त्यो भएर नि तिमीलाई अलिक प्यानिक भयो क्या, निस्किएन ला भनेर।
निस्केन। त्यो सुरुचोटिको फस्दाखेरि त झन्
म त झन् आम्बो कसलाले यस्तो निकालिदिनु सक्ने भन्दै मान्छे नि, तिमी त कस्तो खतरा भन्दै उसलाई चाहिँ पुरा डर लागिसकेको रहेछ मनमा।
म त यत्रो टाइम लागिसक्यो।
ओइ उसले त यो भेस्पा स्टिल बडी हुन्छ, यति भारी हुन्छ, उसले त यसरी उचालो हो मेरो स्कुटर त।
ए तिमी त कस्तो खतरा भन्दै थियो त्यतिखेर।
अनि त्यति बेला ओइ तिमी त कस्तो खतरा स्कुटर उचालिदिएको भनेको, मान्छे कालो रातो भइसकेछ।
आयो
होइन हौ तिमीले कस्तो उचालेको है, म हल्लाउनै सक्दिनँ, म डियो उचाल्न सक्थेँ, म यो सक्दिनँ नि त।
उचालिहाल्छ नि त।
नि
यहीँ भिडियोमा हेरेर तिमी र म हेरेर त यो के भन्नु खोजेको
उसले ह्यान्डलबाट जुरुक्क उचाल्यो।
बिचरा। यो भिडियो हेर्ने नि हामी नै होला।
ओइ एकछिन हामी नै हो कि हेर्नु त, यो यता फर्काइदियो भने कि यो स्कुटरको हालत थाहा हुन्छ। हेर न त्यहाँ कस्तो छ, एकचोटि देखाउ त त्यहाँ कस्तो
बिचरा देखाइदिउँ न भाइ। बिचरा हाम्रो स्कुटी यहाँनिर छ,
होइन, जुम गरेर म त्यो हुँदा हुँदा त्यो पछाडि बडीमा त कहिले हिलो लाग्दैन थियो नि त हौ।
बिचरा माथिसम्म लागिरहेछ।
हो त्यस्तो छ आज हालत।
मैले त त्यो छ मेरो बाइकको यहाँ यस्तो त्यसो चाहिँ हुँदैन सिटमा। यो मैले अघि पुसेर हो क्या, यहाँ थियो पुरै, अनि मैले पुसेको हो क्या यो।
सिटमा चाहिँ उयो पर तिमी बस्ने ठाउँमा छौ, अगाडि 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 त्यो यस्तो यो मेरो स्कुटरको ऊ लागेको, तिमीले वाइ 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 घुमायौ नि। अनि ओइ यो देखाउ त, यो गोलघर देखाउ त, यो गोलघर कुन चाहिँ प्राविधिकले गरेको नि, यसको त रिङ्गाटा चल्यो होला।
ऊ त्यहाँनिर बसेर खानेकुरा। अनि अघि हो त्यहाँनिर बसेर खानुपर्छ भन्ने कुरा गरेको, फेरि त्यहाँ मान्छेहरू बसेर चाहिँ हामीलाई चाहिँ अक्वर्ड लाग्यो, सोल्टीहरूले ढोका लगाइदिइहाल्यो नि। ल हामीले चाहिँ यसरी यहाँ बसेर फोटो भिडियो टिकटक सिकटक सबै सक्यौँ। अनि अब 6 बजिसकेको छ। आमामा यति धेरै टाइम स्पेन्ड गरेको छौँ, तर पनि कति छिटो 6 बजे अब छुट्टी नै पर्नेछ। ऊ अब विराटनगर पुग्नुपर्ने छ, त्यही भएर यहाँ जान्छन्, ला सोल्टिनी जान्छन् स्कुटीमा, ए ल यताको सोल्टिनी जान्छन् यो स्कुटीमा, ए बाइकमा।
लै ल भएको छ, कसरी लानु,
त्यस पछाडि अब हामी भनेको अब बिस्तारै छुट्टी, मलाई के गर्नु त। अब आजको दिन कस्तो रह्यो भन समग्रमा?
एकदम फ्रुटफुल भयो, मजा आयो।
यस्तै रिल्याक्समा
तर के 12 बजीतिर भेटेको होला, अहिले कति बज्यो भने 6:17।
6 बजे, ए 6:30।
तै पनि कस्तो छोटो टाइम लाग्यो है आमामा। उसले फेरि मेहन्दी सबै लगाउन भ्याइदियो गफ गर्दा गर्दै, अनि उसले पनि लगायो, के के गऱ्यौँ गऱ्यौँ आज सानोदेखिको ठुलोसम्मको गफ, त्यही पनि टाइम थोरै लाग्यो होइन।
अनि गऱ्यौँ अनि गफ सक्यौँ सक्यौँ सक्यौँ। त्यस पछाडि फेरि अनि लास्ट लास्टतिर अब खाएर हामी छुट्टिने भन्ने नै थियो क्या, तर फेरि लास्टमा त कुदाकुद त्यो चाहिँ लास्टै कुदाकुद भयो लास्टमा चाहिँ।
मलाई चाहिँ भएन,
औ रिल्याक्समा छ केटी होइन।
मलाई त आनन्द थियो।
सो आजको हाम्रो छोटो मिठो दिन यस्तै रमाइलो रह्यो। फेरि फेरि पनि यस्तै समय स्पेन्ड गर्नुपर्छ, टाइम स्पेन्ड गर्नुपर्छ, रमाइलो छ होइन। So thank you for watching.
तर हामीलाई चाहिँ यो प्लेस एकदम दुईजनाको जक्सन क्या, ऊ पनि उताबाट आउँदा यो ठिकै भेट्छ, म पनि यताबाट आउँदाखेरि
भन भन। आउनु चाहिँ ऊ अलिक धेरै आउनुपर्छ, तर पनि यतै ठिक छ।
धेरै आउँदा पनि ठिकै छ। त्यो तिमीहरूको माथि उता जानुभन्दा चाहिँ यहाँनिर ठिकै छ यति उता।
ल समग्रमा हाम्रो दिन रमाइलो रह्यो। Thank you for watching.
ल bye bye bye.
Share and subscribe गर्नु नबिर्सिनु होला। Bye bye.